दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। आज पुस 9 गते बुधबार दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका उथल पुथल साथै निर्वाचन हुने नहुने बीच अन्यलता, सरकार के भन्छ त, यसबारेमा विशेष जानकारी। सर्वोच्च अदालतमा काङ्ग्रेस एमाले हालेको संसद पुनर्स्थापनाको मुद्दाबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। रवि लामिछाने राजनीतिक केन्द्रमा किन पुगेका छन् त, यसको पूरा विवरण पनि आजको अपडेटमा रहनेछ। महाधिवेशनमा पराजित भएको नेकपा एमाले टिम भित्राउने प्रचण्ड माधव कुमार नेपालको दाउ होला त सफल। सबै वैकल्पिक शक्तिहरू एकै ठाउँ ल्याउने बालेनलाई प्रधानमन्त्री बनाउने रविको रणनीति, रमेश लेखकलाई बयानका लागि पत्रचार ओलीको नजरा हेरिँदै सरकार, राष्ट्रपतिको सक्रियता, प्रधानमन्त्री सुशीला कार्कीलाई देउबा ओली र प्रचण्डसँग छलफलमा जुटाएपछि राजनीतिमा नयाँ तरङ्ग, निर्वाचनको वातावरण बल्न कि भत्केला, यसबारेमा पनि पूरा जानकारी। रवि बालेन भेटले उत्साहित जेनजी, कसरी जालन्त वैकल्पिक शक्तिहरू एकै ठाउँ। ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई भने आयोगका मान्छेलाई बयान लिन मेरै घरमा पठाइदिनुहोस्, चिया खुवाएर पठाउँछु। आयोगमा बयान दिन रमेश लेखक पनि नजाने रणनीति, देउबासँग गर्दैछन् परामर्श। रविले बालेनलाई प्रधानमन्त्री अगाडि सार्न खोजेका हुन्। कुलमान घिसिङदेखि सुमना श्रेष्ठको के होला त हविगत। जाँचबुझ आयोगलाई बयान दिन ओली तयार भएको कुरा निराधार रहेको एमालेको दावी। चुनावको तयारीबारे आज रासोपा, राप्रपा र जनमतसँग छलफल गर्दै अन्तरिम सरकार। निष्क्रिय सभापति सक्रिय शेरबहादुर देउबा फेरि पुनर्बहाली गर्दै काङ्ग्रेस सभापति। शीतल निवासमा राष्ट्रपति, प्रधानमन्त्री र प्रचण्डको एकै स्वर। ओली देउबाले खोजे निर्वाचनको ग्यारेन्टी हामी दिन्छौँ। ओलीलाई बयानमा बोलाउने बारे जाँचबुझ आयोग परामर्शमा अटेर गरे प्रहरी लगाएर पक्राउ गर्ने तयारी। निर्वाचन क्षेत्र फेर्दै प्रचण्ड गोर्खा 1, नुवाकोट सिन्धुपाल्चोकदेखि महतोरीसम्म सिफारिस गरियो। ज्ञानेन्द्र शाहीको गुनासो, जुम्लामा टावर बनाइयो तर नेटवर्क आउँदैन। सञ्चार मन्त्री फ्री वाइफाईको गफ चुड्दै हिँडेका छन्। रौतहटमा बुहारी हत्या प्रकरण, ससुरा सहित दुईजना पूर्वपक्षका लागि कारागार चलान। निर्धक्क भएर चुनावमा सहभागी हुन राजनीतिक दललाई सरकारको आग्रह। बालेन र रवि दुवैको प्रधानमन्त्री बन्ने चाहना, को बन्ला प्रधानमन्त्री दुर्गा प्रसाई एक्लिए। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महाधिवेशनमा पराजित नेकपा एमाले टिम भित्राउने प्रचण्ड र माधव कुमार नेपालको दाउ होला त सफल। झन्डै 1.5 दर्जन दल तथा समूह मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशभर सन्देश सभा गर्यो। एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड दोहोऱ्याई तेहराई भन्ने गर्छन्। नेकपा एमालेका नेताहरू पनि नेकपामा आउँछन्। नेकपा एकता घोषणा सभादेखि नै नेकपा एमाले नेताहरूसँग छलफलमा रहेको बताएका प्रचण्डले सन्देश सभाहरूमा यही कुरा दोहोऱ्याउँदै आएका छन्। नेकपा बनेको हप्ता दिन नहुँदै 26 कार्तिकमा उनले नेकपा एमाले छाडेर सबै नेताहरू नयाँ पार्टीमा आउने दावी गरेका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले भनेका थिए, हामी एक ठाउँमा आइसक्यौं, केपी ओलीले हावा कुरा गर्छन्, एमाले छाडेर सबै यतै आउनेछन्। 14 मङ्सिरमा दाङको लमहीमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले नेकपा एमाले भित्र क्रान्तिकारी र देशभक्तहरूको ठूलो पंक्ति रहेको र उनीहरूलाई एकतामा ल्याउने प्रयास भइरहेको सुनाएका थिए। 27 मङ्सिरमा कर्णालीको सन्देश सभामा पनि उनले सोही कुरा दोहोऱ्याए। नेकपा एमालेका नेताहरूले आफूहरू पनि ध्रुवीकरणको पक्षमा रहेको भन्दै बधाई दिने गरेको उनले सुनाएका छन्। हामीले गरेको एकतालाई निकै रुचिपूर्वक अन्तर्राष्ट्रिय जगतले मसँग कसरी यो सम्भव भयो, यो त निकै ठूलो कुरा हो भनेर बधाई दिनेको ताती छ। देशभित्र पनि मैले यसो भन्दा कतिपयलाई नमिठो लाग्न सक्छ, तर नेकपा एमाले भित्र थुप्रै नेताहरूले बधाई भन्नुभएको छ। तपाईहरू 16वटा एक हुनुभयो, हामी पनि एकताकै पक्षमा छौँ, ध्रुवीकरण र रूपान्तरणकै पक्षमा छौँ भनेर बधाई दिने कमरेडहरू ठूलो सङ्ख्यामा हुनुहुन्छ। योभन्दा धेरै अहिले म भन्न चाहन्न। नेकपा गठन यता उनले सम्बोधन गर्ने अधिकांश मञ्चहरूमा प्रचण्डले यो कुरा दोहोऱ्याउँदै आएका छन्। यिनै अभिव्यक्तिहरूबाट स्पष्ट हुन्छ कि उनी महाधिवेशनपछि नेकपा एमालेमा असन्तुष्ट रहेका नेताहरूलाई नेकपामा भित्राउन चाहिरहेका छन्। नेकपाका नेता प्रकाश ज्वाला आफूहरू एमाले फुटाउन पहल नगरे पनि अध्यक्ष केपी शर्मा ओलीकै कारण अब त्यहाँ विद्रोह हुने चेता ठोकुवा गरेका छन्। महाधिवेशनलाई ओलीले अपहरण गरेकाले अब प्रतिस्पर्धा गर्नेहरूमाथि दमन हुने, त्यस क्रममा नेकपा एमालेमा विद्रोह हुने विश्लेषण उनको भनाइ छ। त्यसरी विद्रोह भएपछि एकताका लागि पहल हुने उनले स्वतः बताएका छन्। हामीले जब नेकपा बनायौँ त्यसले के माहौल सिर्जना गर्यो भने अब वामपन्थीहरूको मूल प्रवाह भनेकै यही नेपाली कम्युनिस्ट पार्टी हो। यसले नेकपा एमालेमा ठूलो छटपट्टि लागेको छ, किनभने त्यहाँभित्र पनि कतिपय राम्रा नेताहरू छन् जो एकताकै पक्षमा लागिरहेका छन्। यसबीच नेकपा एमालेको महाधिवेशन भयो, तर त्यो महाधिवेशन एक हिसाबले भन्दा ओलीको अपहरण नै भयो। जेनजी विद्रोहपछि उनको सत्ता ढले पनि दम्भ, अहंकार, निरङ्कुशता र सर्वसत्तावाद ढलेन, जसका कारण जबरजस्ती क्लिन स्वीप अवस्था बनाए। त्यो भइसकेपछि एमालेलाई ठुलो धक्का लाग्छ र क्षति नै हुन्छ, किनभने पराजित गराइसकेकाहरूले अब विद्रोह गर्नेवाला अन्तिम चरणमा पुगेका छन्। जहाँसम्म हाम्रो पार्टी समावेश हुने कुरा छ, अहिले पनि कतिपय नेताहरू आइसकेका छन्। उनले आउने क्रम चलिरहेको समेत दावी गरे। हामीले अब पनि नेकपा एमाले विभाजित गराउने खेल त खेल्दैनौँ, तर त्यो उचित पनि होइन। नेकपा एमाले भित्र अन्तरसङ्घर्ष अझ तीव्र हुँदैछ। त्यसक्रममा जो अल्पमतमा पारिएका, पराजित गराइएका छन् उनीहरूमाथि दमन हुन्छ र विद्रोह गर्ने अवस्था हुन्छ। त्यसपछि एकताको पहल सुरु हुने उनले दावी गरेका छन्। सम्मानजनक व्यवहार नभए चुप लागेर नबस्ने नेकपा एमाले इतरपछि नेताहरूको चेतावनी पनि नेकपा एमालेमा विद्रोह हुन सक्ने संकेत देखिएको छ। मंगलबार मात्रै ईश्वर पोखरेलले पार्टीभित्र सबै तहका नेता कार्यकर्ताहरूसँग सम्मानजनक व्यवहार सुनिश्चित नभए त्यसको परिणाम अप्रिय र नोक्सानदायी हुन सक्ने चेतावनी दिएका थिए। सामाजिक सञ्जालमा ईश्वर पोखरेलले लेखेका थिए, अहिले महाधिवेशनले एउटा निष्कर्ष दिइसकेको छ, त्यसलाई पालना गर्नु सबैको दायित्व हो। सम्मानजनक पद नदिए विद्रोह हुने उनले चेतावनी दिएका छन् भने यसले ओलीको दिमाग हल्लिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि उपस्थित हुन पत्र काटेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। रमेश लेखकले यसअघि नै आयोगमा उपस्थित भई आफ्नो भनाइ राख्ने बताइसकेका छन्। तर 11औं महाधिवेशनबाट पुनः नेकपा एमाले अध्यक्ष निर्वाचित भए लगत्तै ओलीले आयोगलाई बयान नै नदिने चेतावनी दिए। ओलीको अभिव्यक्तिले आयोगलाई थप दबाव परेको छ। भदौ 23 र 24 गते अब सामान्य क्यालेन्डरका मिति रहेनन्। त्यो दिन काठमाडौँको बानेश्वर मात्र होइन, सिङ्गो देश नै स्तब्ध बन्यो। भ्रष्टाचार, दण्डहीनता र सत्ता सञ्जाल विरुद्ध शान्तिपूर्ण रूपमा सडकमा उत्रिएका युवामाथि राज्यले बर्बर दमन गर्यो। बानेश्वर क्षेत्रमा मात्रै प्रहरीको गोली लागेर 17 जना युवाको ठाउँको ठाउँ ज्यान गयो। उपत्यका बाहिर थप 2 युवा मारिए, सयौं प्रदर्शनकारी घाइते भए। कतिपय अझै अस्पतालको शय्यामा छटपटाउँदै जीवन र मृत्युको सङ्घर्ष गरिराखेका छन्। ती युवाका परिवारका लागि त्यो दिन केवल आन्दोलनको दिन मात्र रहेन, उनीहरूको भविष्य, सपना र भरोसा पनि सबै चकनाचुर भएको दिन बन्न पुग्यो। यही घटनाको सत्य उजागर गर्न गठन गरिएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान, कागजात सङ्कलन र सोधपुछ गरिसकेको छ। फिल्डमा खटिएका प्रहरीदेखि आदेश दिने कमान्डर, गुप्तचर प्रमुख, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी, गृह सचिव र प्रहरी प्रमुखसम्म आयोगको दायरामा आएका छन्। हाल आयोगले काठमाडौँका तत्कालीन सिडिओ छविराज रिजालको बयान लिएको छ भने हालका प्रहरी महानिरीक्षक तथा तत्कालीन एआईजी दानबहादुर कार्कीको बयानको केही अंश लिन बाँकी छ। यी प्रक्रिया सम्पन्न भएपछि नेपाल आयोगको अध्ययन राजनीतिक निर्णयकर्तातर्फ केन्द्रित हुने देखिएको छ। यही सन्दर्भमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 7 दिनभित्र उपस्थित भएर बयान दिन आयोगले पत्र पठाइसकेको छ। काङ्ग्रेस नेता रमेश लेखकले पूर्व सूचना भई आयोगमा उपस्थित भई बयान दिन तयार रहेको मौखिक सन्देश यसअघि नै पठाएका थिए। रमेश लेखकपछि आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने अन्तिम तयारी गरेको छ। तर ओलीले आयोगको विश्वसनीयतामाथि नै प्रश्न उठाउँदै बयान नदिने अडान सार्वजनिक रूपमै दोहोऱ्याइरहेका छन्। आइतबार मात्रै एक टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यसबापत गिरफ्तार हुनुपरे आफू तयार रहेको प्रतिक्रिया दिएका थिए। उनले आयोगको विश्वसनीयतामा प्रश्न उठाउँदै बयान नदिएकै कारण आफूलाई गोली हाने पनि हुने भनी आक्रोश पोखेका थिए। ओलीको यो अडानले आयोगभित्रै अनौलो सिर्जना गरेको छ। उनलाई कसरी म्याद तामेर गराउने, आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर घरमै पत्र बुझाउने, पत्र बुझ्न नमानेमा घरको भित्तामा टाँस्ने वा सञ्चार माध्यम मार्फत सूचना जारी गर्ने, यी सबै विकल्पमाथि छलफल भइराखेको छ। तर यी प्राविधिक प्रश्नभन्दा के नेपालमा कुनै पनि व्यक्ति, चाहे ऊ पूर्व प्रधानमन्त्री किन नहोस्, कानुनभन्दा माथि हुन सक्छ भन्ने प्रश्न आम चासोको विषय बनिरहेको छ। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता सहित बनेको अन्तरिम सरकारले हनिमुन पिरियड बितिसक्दा पनि आयोगले बयान प्रक्रिया बढाउन नसकेको भन्दै सरकारसँग एक महिना म्याद थप मागेको छ। यता जेनजी आन्दोलनपछि सरकारको कामको गतिप्रति आम नागरिक मात्र होइन, जेनजी प्रतिनिधि समेत सन्तुष्ट हुन सकेका छैनन्। अर्कोतर्फ जेनजी समूहहरूले तत्कालीन प्रधानमन्त्रीले घटना जिम्मेवारी लिनुपर्छ भन्दै कारबाहीको माग गरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले अध्यक्ष ओली असंवैधानिक आयोगले बनाएको समितिमा बयान दिन नजाने रबाब देखाइरहेका छन्। यद्यपि ओलीको यो व्यवहार नयाँ भने होइन। सत्तामा हुँदा संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, आलोचकलाई राष्ट्रद्रोही ठहर गर्ने, असहमत आवाजलाई अपमानित गर्ने प्रवृत्ति राजनीतिक यात्राको स्थायी चरित्र बनेको छ। अदालतदेखि संवैधानिक निकायसम्म, सञ्चार माध्यमदेखि नागरिक समाजसम्म ओलीले आलोचना सहन नसकेको इतिहास लामो छ। जाँचबुझ आयोगप्रति देखिएको अहिलेको अवज्ञा त्यही अहंकारको निरन्तरताका रूपमा व्याख्या भइराखेको छ। सत्ता त गइसक्यो, तर सत्ताको दम्ब अझै बाँकी रहेको भन्दै उनको सडकदेखि सामाजिक सञ्जालसम्म आलोचना भइराखेको छ। यो विषय केवल व्यक्तिगत अहंकारको मात्रै नभई राज्यको जवाबदेहितासँग जोडिएको प्रश्न भएको सरकारवालाहरूको भनाइ छ। शहीद परिवार र जेनजी आन्दोलनका अगुवाले ओली र रमेश लेखकलाई पक्राउने गरेर बयान लिनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले काठमाडौँ प्रहरीमा जारी समेत दिएका छन्, तर प्रहरीले आयोगको प्रतिवेदनपछि मात्रै अनुसन्धान अगाडि बढ्ने भन्दै हात झिकेको छ। यसले पीडित परिवारमा थप आक्रोश पैदा गरेको छ। उनीहरूको नजरमा राज्य अझै पनि शक्तिशालीलाई जोगाउने र पीडितलाई पर्खाइमा राख्ने खेल खेलिरहेको छ। राजनीतिक जानकारहरूका अनुसार ओलीको बयान नदिने अडानले दण्डहीनताको संस्कृतिलाई थप बलियो बनाउने खतरा रहेको बताउँछन्। पूर्व प्रधानमन्त्रीले जाँचबुझ आयोग अस्वीकार गर्न सक्ने हो भने सामान्य नागरिकले कानुन र राज्यका निकायमाथि किन भरोसा गर्ने भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्ने देखिएको छ। आयोगका पदाधिकारीहरू पनि सीमित अधिकार र राजनीतिक स्वच्छताको अभावकीय दुविधामा देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नक्कु कारागारबाट मुक्त भए लगत्तै राजनीतिक भेटवार्तालाई तीव्र बनाएका छन्, जसले गर्दा ठूला दलहरूको मुटुमा किलो गढे जस्तै भएको छ। सहकारी ठगी प्रकरणमा लामो समय हिरासतमा रहेका लामिछाने यही पुस 4 गते रिहा भएका थिए। रिहाईपछि उनले राजनीतिक सक्रियता बढाएका हुन्। आन्तरिक सरकारकै प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरिसकेका लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि करिब 5 घण्टा 1-to-1 वार्ता गरेपछि नेपाली राजनीतिमा भूकम्प गएको छ। यस भेटवार्ताले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। काठमाडौँको कमल पोखरी स्थित रासोपा नेता असीम शाहको निवासमा साँझ 6 बजेदेखि सुरु भएको वार्ता राति 1 बजेसम्म चलेको थियो। वार्तामा रवि लामिछाने सहित रासोपा उपसभापति डीपी अर्याल र केन्द्रीय सदस्य असीम शाह सहभागी थिए भने बालेन शाहका तर्फबाट उनका सल्लाहकार कुमान बेन सहभागी थिए। त्यस्तै जेनजी अगुवा सुदन गुरुङ पनि बैठकमा सहभागी थिए। करिब 6 घण्टा चलेको बैठकमध्ये झण्डै 5 घण्टा रवि र बालेन बीच एक्ला एक्लै संवाद भएको थियो। सो अवधिमा अन्य सहभागीहरू छुट्टै बसेका थिए। सुरुवातमा रवि र बालेन बीच व्यक्तिगत विषयमा कुराकानी भएको बताइएको छ। केही दिन अघि मात्रै बुबा गुमाएका बालेन र करिब 260 दिन कारागार बसाएपछि बाहिर आएका रवि बीच भावनात्मक संवाद भएको थियो। त्यसपछि देशको समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको जनाइएको छ। 2 दिनमा बालेन र रवि बीच दोस्रो पटक भएको छलफलमा बालेनलाई प्रधानमन्त्री बनाउने गरी चुनावमा जाने प्रस्ताव गरिएको दावी गरिएको छ। भेटवार्तामा वैकल्पिक राजनीतिलाई संस्थागत गर्दै मुलुकको परिवर्तनका लागि आगामी निर्वाचन मात्र नभई दीर्घकालीन रूपमा सहकार्य गर्दै अगाडि बढ्ने विषयमा पनि छलफल भएको बताइएको छ। दुवै नेता शक्तिहरूको एकताका लागि सकारात्मक र एजेन्डाका दुवै एकै ठाउँमा भए पनि शक्ति सन्तुलन र सङ्गठनात्मक बाँडफाँड मिल्न बाँकी छ। बैठकपछि प्रतिक्रिया दिँदै रासोपा नेता असीम शाहले सबैको आशा र अपेक्षा अनुसार देश निर्माणका लागि मिलेर अगाडि बढ्नुपर्ने भावनाका साथ वार्ता भएको बताएका छन्। वार्ता सकेपछि रवि लामिछाने र बालेन शाह एउटै गाडीमा बाहिरिएका थिए। कारागारबाट मुक्त भएपछि लामिछानेले जेनजी आन्दोलनमा घाइते भएका र शहीद परिवारहरूसँग पनि भेटघाट गरेका थिए। यस कदमलाई उनले युवा आन्दोलनलाई जोड्दै आफ्नो राजनीतिक आधार मजबुत बनाउने रणनीतिका रूपमा हेरिएको छ। यी भेटघाटहरूले नयाँ गठबन्धनको भावना उजागर गरेका छन्, जहाँ युवा र नयाँ नेताहरूको एकता हुन सक्ने देखिन्छ। यसले आगामी निर्वाचनमा रवि लामिछानेको राजनीतिक उपस्थितिलाई बलियो बनाउन सक्ने भए पनि उनका मुद्दा अझै अदालतमा विचाराधीन छन्। लामिछानेको पछिल्लो सक्रियताले नेपाली राजनीतिमा नयाँ मोड ल्याउन सक्ने आकलन गरिएको छ। जेनजी आन्दोलनको ऊर्जा र स्वतन्त्र नेताहरूको सम्भावित सहकार्यले परम्परागत दलहरूलाई चुनौती दिन सक्छ, तर यो पहलले युवामा देखिएको असन्तोषलाई कतिको प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छ भन्ने विषय महत्त्वपूर्ण देखिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भेटले जेनजीहरूलाई पनि उत्साहित बनाएको छ। वैकल्पिक शक्ति मिल्नुपर्ने दबाव बनाउँदै आएका जेनजी रवि बालेनको सोमबारको वार्तापछि उत्साहित देखिएका छन्। रासोपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा रहेको भवनमा बालेन रवि बीच करिब 7 घण्टा भेटवार्ता भएपछि त्यसले जेनजीहरूलाई उत्साहित बनाएको हो। वार्तापछि उनीहरू एउटै गाडीमा बाहिरिएपछि झन् देशैभरि जेनजीहरू उत्साहित छन्। राजनीतिक एकताको गिरिकारमा भएको सो वार्तालाई लिएर जेनजीहरू उत्साहित देखिन्छन्। त्यसमाथि रवि र बालेनबीच प्रधानमन्त्रीसम्मकै बाँडफाँडको कुरा मिलेको समाचारले उनीहरू एकता नजिक रहेको सङ्केत देखिएको छ। रवि बालेन वार्ताले आफूहरू उत्साहित र आशावादी रहेको भन्दै the council of जेनजीका अगुवा सुदन गुरुङले अब कुलमान घिसिङलाई पनि जोड्न पाए गजब हुने बताए। अब म आफैले रवि लामिछाने बालेनज्यूलाई भेट्नुपर्छ, मिल्नुपर्छ भनेर दबाब दिएको हुँ। मैले मात्रै पहल गरेर भेटाएको भन्दा पनि सहजीकरण गरेको हुँ। गुरुङले नेपाली खबर मिडियासँग भने अब यसमा कुलमान घिसिङलाई पनि सँगै ल्याउनुपर्छ। त्यति गरेपछि अलि मन शान्त हुन्छ। यदि रवि, बालेन र कुलमानहरू एक ठाउँमा आए भने आफूहरू पनि सोही पार्टीमा जोडिने सम्भावना प्रबल रहेको संकेत गरेका छन्। यसरी एक हुनुपर्छ भनेर हामीले नै यो कदम चालेका हौँ। प्रधानमन्त्रीमा बालेन हुनुपर्छ भनेर हामीले नै जोडबल गरिरहेका छौँ, किनभने रवि लामिछानेको त विभिन्न केस छ नि त, त्यसैले अब उनीहरू मिले भने त्यही पार्टीमा हामी जोडिने सम्भावना धेरै छ। यिनी सुदन गुरुङले यसअघि बालेन र ऊर्जामन्त्री कुलमान घिसिङ भेटाएको दावी गरेका थिए। कुलमान घिसिङले देश बनाउने हकमा हामी सँगै छौँ भनेर बालेनसँगको फोटो सार्वजनिक गरेपछि उनले त्यस्तो दावी गरेका थिए। त्यसपछि नक्खु कारागारमा पुगेर रवि लामिछानेलाई भेटेर वैकल्पिक शक्ति एक हुनुपर्ने विषयमा छलफल गरे। त्यसबेला नै रविबाट सकारात्मक प्रतिक्रिया पाएका गुरुङले उनी जेलमुक्त भएपछि पनि भेटेर वैकल्पिक शक्ति एक ठाउँमा बनाउने विषयमा सबै पक्षसँग छलफल गर्न दबाब दिए। मैले मेरो मात्रै पहल भन्न मिल्दैन, हामी धेरैको सहजीकरण पहल र दबाबले पनि यो कोर्समा माहौल बन्दै गएको हो, गुरुङले नेपाली खबरसँग भनेका छन्। सोमबारको भेटपछि रविले पनि वैकल्पिक शक्ति एक हुने विषयमा छलफल प्रारम्भ भएको बताउँदै यो संवादमा ऊर्जामन्त्री कुलमान घिसिङ र the council of जेनजीका अगुवा सुदन गुरुङसँग पनि छलफल गर्ने बताएका छन्। यसरी तीव्र गतिमा छलफलहरू अगाडि बढ्दा आफूहरू उत्साहित रहेको गुरुङको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय गरिएको आम निर्वाचनको तयारीमा निर्वाचन आयोग नै लागि नै रहेको छ। निर्वाचनका लागि मतपत्र छपाईको काम समेत सम्पन्न भइसकेको छ, तर राजनीतिक दलहरू निर्वाचन हुनेमा सशङ्कित देखिएका छन्। प्रमुख राजनीतिक दलहरू नै विश्वस्त हुन सकेका छैनन्। नेकपा एमाले फागुनमा निर्वाचन हुन नसक्ने ठोकुवा नै गरिएको छ। निर्वाचन हुनेमा दलहरू नै विश्वस्त हुन नसकेपछि सरकारले उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो, तर संवादको थालनी समेत गर्न नसकेको यो समितिले प्रमुख राजनीतिक दलको कार्यालयमा पुगेर अनौपचारिक संवाद थालेको छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचनको मिति तय गरे पनि निर्वाचन हुनेमा दलहरू नै सशङ्कित देखिएका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कार्की नेतृत्वको सरकारको वैधानिकतामाथि नै प्रश्न उठाउँदै आएका छन्। अन्य दलका नेताहरूले पनि सरकारको निर्वाचनको वातावरण नबनाएको आरोप लगाएपछि मङ्सिर 29 गते बसेको मन्त्रीपरिषद बैठकले कानुन मन्त्री अनिल सिन्हाको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो। समिति गठन भएको एक हप्तासम्म पनि मौन रहेको यो समितिले प्रमुख 3 राजनीतिक दलको कार्यालय अनुगमन गर्ने बहानामा मंगलबारदेखि संवाद थालेको छ। तर निर्वाचनका सन्दर्भमा 3 राजनीतिक दलका कार्यालयमै पुगेर सरकारी टोलीले थालेको संवादमा दलका नेताहरूले ओठे जवाब फर्काएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा भेटिएका पार्टी उपसभापति धनराज गुरुङले सरकारको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका व्यक्त गरे। जेनजी आन्दोलनपछि तत्कालीन नेकपा माओवादी केन्द्र लगायतका दलहरू पार्टी पुनर्गठन तथा ध्रुवीकरणमा लागे। दर्जनभन्दा बढी तथा समूहसँग एकता गर्ने गरी नेपाली कम्युनिस्ट पार्टी नामको नयाँ दल घोषणा गर्दै नेताहरू चुनावी अभियानमा लागे। नयाँ दल र नयाँ चुनाव चिन्हको प्रचारात्मक अभियान स्वरूप सबै प्रदेशमा एकता सन्देश सभा नै आयोजना गरेका छन्। तर उनीहरूलाई पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्ने भान परेको छ। संवाद समितिको हैसियतमा मंगलबार नै नेकपा एमाले मुख्यालय च्याछल पुगेको सरकारी टोलीले नेकपा एमालेका नेताहरूसँग पनि निर्वाचनका सन्दर्भमा छलफल गर्यो। एमाले नेताहरूले त आफूहरूलाई निर्वाचनमा सहभागी गराउन सरकारले नै नचाहेको आशंका गरे। एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेकै कारण पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद लगाइएको नेकपा एमाले गुनासो गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई छानबिनका लागि भन्दै स्थान हद तोकेको छ। एमाले नेताहरूले यही आक्रोश पोखिरहे पनि छलफलपछि वार्ता समिति हौसिएर एमाले समेत निर्वाचनमा भाग लिने बताएकोले देश निर्वाचनमा भएको सञ्चार माध्यम सामु प्रतिक्रिया दिन भ्याएको छ। एमाले बाहेकका प्रमुख राजनीतिक दलहरू ताजा जनादेशमै जानुपर्ने औपचारिक निर्णयमा छन्। जेनजी आन्दोलन अघिको नेकपा एमालेको सत्ता सहयात्री दल काङ्ग्रेसले भित्री रूपमा सरकार ढाल्ने रणनीतिमा देखिन्छ। संसद पुनर्स्थापना जाने औपचारिक निर्णय गरेको नेपाली काङ्ग्रेसका निवर्तमान सांसदहरूले हस्ताक्षर सहित नै सर्वोच्चको ढोका ढकढकाएका छन्। यस्तो अवस्थामा सरकार गठनको 100 दिन पार गरेको अन्तरिम सरकारले दलहरूसँग संवादका लागि दैलो चहार्न थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले जुम्लामा टावर बनाएर पनि नेटवर्क नआउने तर यता सञ्चार मन्त्रीले फेरि वाइफाईको गफ चुटेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै शाहीले नेटवर्कको समस्या जुम्लाको मात्र नभएर सिङ्गो कर्णाली र दूरदराजको भएको भन्दै नयाँ मान्छे र नयाँ नेतृत्व आए पनि कर्णाली र दूरदराजलाई गर्ने व्यवहार एउटै रहेको गुनासो गरेका छन्। साथै उनले सञ्चार मन्त्रीलाई गफ नचुटेर टावर बनाएका ठाउँमा नेटवर्क सञ्चालन गरिदिन आग्रह गरेका छन्। जुम्लामा टावर बनाइयो तर नेटवर्क आउँदैन। यता सञ्चार मन्त्री फेरि वाइफाई भन्दै गफ चुट्छन्। यो समस्या जुम्लाको मात्रै होइन, सिङ्गो कर्णाली र दूरदराजको समस्या हो। जुनसुकै नयाँ मान्छे र नयाँ नेतृत्व आए पनि कर्णाली र दूरदराजलाई गर्ने व्यवहार एउटै छ। त्यसैले भन्छु सञ्चार मन्त्रीज्यू, गफ चुट्ने होइन, टावर बनाइदिएका छौँ, नेटवर्क सञ्चालन गरिदिनु पर्यो। धेरै गफ लाएर हिँड्ने समय नभएको भन्दै उनले आफ्नो ठाउँमा नेटवर्कले काम गर्ने बनाइदिनु पर्ने उनको भनाइ छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वृन्दावन नगरपालिका 9 भुसा टोल बस्ने 75 वर्षीय शेख मोहम्मद अली र सहोदर दाई शेख आस मोहम्मदलाई जिल्ला अदालत रौतहटले कारागार चलान गर्ने आदेश दिएको छ। उनीहरू गत मङ्सिर 8 गते आफ्नो 18 वर्षीय बुहारीलाई हत्या गरेर घरभित्रै खाल्टोमा पुरेर हत्या गरी बेपत्ता भएका थिए। त्यसैगरी मृतक 18 वर्षीय तारिमा खातुङको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुईजना प्रतिवादीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार 2082 मङ्सिर 9 गते बिहान करिब 8 बजे गुजरा नगरपालिका 7 बस्ने तरिमाका बाबुले छोरी विगतदेखि नै ससुराली पक्षबाट शारीरिक तथा मानसिक यातना भोग्दै आएको र मङ्सिर 8 गते रातिदेखि बेपत्ता भएको जानकारी प्रहरीलाई दिएका थिए। सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको संयुक्त प्रहरी टोलीले तरिमाको ससुराली घरमा खोज तलास गर्दा परिवारका सदस्यहरू घरमा नदेखिएपछि शङ्का उत्पन्न भएको थियो। घरभित्र एक कोठामा रगतका दाग तथा भुइँमा गाडिएको टाटो लिपोत गरिएको देखिएपछि प्रहरीले घर वरिपरि व्यापक खोजबिन गरेको थियो। सो क्रममा घर कम्पाउन्डको एक कुनामा भुसको थुप्रो पछाडि जमिन भासिएको देखिएपछि उत्खनन गर्दा करिब 5 फिट जमिन मुनि बोरा पोको पारेर राखिएको अवस्थामा तरिमा खातुनको शव फेला परेको प्रहरीले जनाएको छ। उक्त घटना सम्बन्धमा गजुरा नगरपालिका 7 पटुवा स्थित शेख टोल बस्ने शेख ताज मोहम्मदको जाहेरीका आधारमा नेपाल सरकार वादी र वृन्दावन नगरपालिका 9 भुसा टोल बस्ने शेख मोहम्मद अली सहितका व्यक्ति विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो, जसले गर्दा पनि यतिखेर ती दुईजनालाई कारागार चलान भएको छ र हत्या हिंसामा मध्य प्रदेशमा यस्ता कामहरू दिनु जस्तो भइराखेको देख्न सकिन्छ। दर्शक महानुभाव, आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दाको आज पेशी तोकिएको छ। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै काङ्ग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले गरेको हस्ताक्षर सहितको पूरक रिटमा आजको लागि पेशी तोकिएको छ। नेपाली काङ्ग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले पूरक रिट निवेदन दायर गरेका हुन्। हस्ताक्षर सहितको पूरक रिट मंगलबार सर्वोच्च अदालतमा वारेस मार्फत दर्ता गरिएको थियो। सांसदहरूले पूर्व महाधिवक्ता खम्बहादुर खातीलाई हस्ताक्षर सहितको वारेस दिएका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि काङ्ग्रेस बाहेक अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसदले पनि हस्ताक्षर गरेका हुन्। 3 पूर्व सांसद काङ्ग्रेस संसदीय दलमा पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गर्नेमा जनता समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डल रहेका छन्। यसअघि नै नेकपा एमालेका 75 सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा बुझाइसकेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। हस्ताक्षर बुझाउने सांसदको संख्या जोड्दा 143 पुगेको छ। सम्भवतः आज फैसला आउने सम्भावना छैन। दर्शकवृन्द, आजको लागि भने नेपाली खबर मिडियाबाट म पदम छेत्री बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।